नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्वव्यापी महामारी कोभिड-19बाट आइतबार बेलुकासम्म 23,41,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्, जसमध्ये झण्डै 6,05,000 भन्दा बढी मानिसहरू निको भएका छन्। त्यस्तै संक्रमित मध्ये मृतकको संख्या 1,61,000 नागेको छ। विश्वभरिको यो तथ्याङ्कमा 28 जना गैर आवासीय नेपालीहरूको मृत्यु भएको र नेपाल बाहेक विश्वभर 1100 भन्दा बढी गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएको तथ्याङ्क रहेको छ। तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, युएईमा 2, आयरल्यान्डमा 1 जनाको ज्यान गएको एनआरएनए को सचिवालयले जनाएको छ। 21 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपालमा 19,554 जनामा परीक्षण गरिएकोमा 31 जनामा कोरोना संक्रमण देखिएको छ भने 4 जना निको भएर घर फर्किएका छन्। पछिल्लो पटक आरडीटीबाट परीक्षणको दायरा बढाएसँगै संक्रमितहरूको पनि संख्या बढ्दै गएको छ। नेपालमा भेटिएका संक्रमितहरूमध्ये भारतीय र भारतबाट आएका नेपालीहरूकै कारण धेरै संख्या पुगेको छ। नेपाल भारत सीमामा सरकारले कडाई गरे पनि लुकीछिपी आउने क्रम नरोकिएकाले संक्रमण अझै बढ्न सक्ने जोखिम देखिन्छ। कोरोना संक्रमण रोक्न र संक्रमितहरूको स्वास्थ्य उपचारमा यतिबेला हरेक देशले भएभरको उपायहरू अपनाइरहेको छ। विभिन्न स्वास्थ्य रणनीतिहरू बनाएर एक आपसमा समन्वय गरेर कोरोना विरुद्ध लडाईँ लडिरहेका छन्। तर कोरोनाकै नाममा विभिन्न देशहरूबीच वाक युद्ध पनि सँगै छेडिएको छ। अमेरिका, चीन, इरान लगायत नेपाल र भारतका बीच पनि केही विवादहरू सञ्चार माध्यममा आएका छन्। चीनले तथ्याङ्क लुकाएको अमेरिकी आरोप, अमेरिकाले चिनिया भाइरस भनेको चीनको आरोप, अमेरिकाले डब्ल्युएचओलाई सहयोग गर्न अस्वीकार गरेको अमानवीय कदम भएको इरानको आरोप, नेपालबाट भारतमा संक्रमितहरू पठाइएको भारतीय मिडियाहरूको सनसनीपूर्ण अफवाह। तर अहिले नेपालमा उल्लेख्य भारतीय संक्रमितहरू भेटिनुले अन्तर्देशीय तरंगसँगै जनतामा रोष बढाएको छ। केही दिन यता नेपालमा पनि कोरोनासँग जोडिएका भ्रष्टाचार, राजनैतिक हस्तक्षेप, खिचातानी विभिन्न अफवाहहरू आइ नै रहेका छन्। जसमध्येको ताजा वाद विवाद वा टीका टिप्पणी चाहिँ प्रधानमन्त्रीले कोरोना भाइरसलाई निर्जीव भनेको प्रसंग र तातो पानी प्रयोग गर्दा कोरोना निष्क्रिय हुन्छ भन्ने भनाइको चर्चा यत्र तत्र सर्वत्र चुलिएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको यो बाणीलाई उद्धृत गर्दै धेरैले उनलाई डाक्टरको उपाधि समेत झुन्डाइदिए। कोरोना भाइरसले नेपालमा धेरै क्षति गर्न नसक्ने, नाकभन्दा आँखाबाट छिटो भाइरस सर्ने भन्दै मास्कसँगै चस्मा लगाउन प्रधानमन्त्रीले दिएको सुझावको निकै मजाक उडाइएको छ। सिंहदरबार स्थित एक्सन रुमबाट गत चैत्र 29 गते सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग कुराकानी गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कुरा भनेका थिए। अहिले बाहिर प्रकाशमा आएको 1 मिनेट 43 सेकेन्डको उक्त भिडियो क्लिप एकैछिन हामी पनि हेरौँ।
यो भाइरस भनेको निर्जीव तत्व हो। यो निर्जीव तत्त्वमा जुन बोसीय त्यो बोसो जस्तो फ्याटीय तत्त्व हुन्छ, त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ। त्यसकारण तातो पानीको वाफ लिने, तातो पानी खाने, चिसोमा बढी जोड नदिने, आइसक्रिम जस्ता कुरा नखाने, हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने, मुख धुँदा अलिकति तातो पानीले धुने, मनतातो पानीले। यो ठुलो विधि हो। जहाँ भाइरस छ भने पनि तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस चाहिँ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ, त्यो मर्ने होइन। त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ त्यो बोसीय तत्त्व, बाहिरी लेयरको बोसीय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ। भाइरस किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो। त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ। यो निर्जीव तत्त्व हो, त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। जसको जीवन छैन त्यसलाई कसरी मार्ने? त्यसकारण यो मर्दैन। यसलाई जीव तत्त्वको रूपमा सक्रिय गर्ने एलिमेन्टहरू छन्, ती एलिमेन्टहरूबाट चाहिँ नि हामी मुक्त हुने हो। म साथीहरूलाई भन्न चाहन्छु, मास्क मात्रै लगाएर पर्याप्त हुँदैन, मास्कसँगै चस्मा पनि लगाउनुहोस्। सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट सर्छ, आँखाबाट झन् छिटो सर्छ। त्यसकारण चस्मा भर्सक लगाउनु वाञ्छनीय हुन्छ। अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
यस्तो संवेदनशील अवस्था र विश्व महामारीका बेला मुलुकको अभिभावकत्व ग्रहण गरेका सरकार प्रमुखले यस्तो हल्का टिप्पणी नगरेकै भए हुन्थ्यो।
भाइरस, रोग, संक्रमण जस्तो विशुद्ध प्राविधिक चिकित्सा विज्ञान र सिंगो विश्व नै अनभिज्ञ रहेको अवस्थामा गाउँघरमा हरेक बिरामी पछि डाक्टर भए जस्तो गरीको सल्लाह प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले कसरी गर्न सक्या होला भन्ने धेरैको प्रश्न छ। अरूलाई कोरोनाबारे अफवाह फैलायो भन्दै पक्राउ गर्ने अनि प्रधानमन्त्री चाहिँ यो के गरेको त? भोलि विश्व स्वास्थ्य संगठनले नै आपत्ति जनायो भने के हुन्छ? देशको इज्जत बढाउनु पर्ने पदमा आसीन व्यक्तिको सानो सानो गल्ती र ख्याल ठट्टाले कसको धजी उठ्छ भन्ने कुरा सायद हामीले यहाँ भनिरहनु नपर्ला। फेरि पुरानै कुरा बढाउन सकिन्छ भने बढाउँ, सकिँदैन भने गुमाउन चाहिँ नगुमाउँ है। प्रधानमन्त्रीको ठट्यौली सुझावको आलोचना सामाजिक सञ्जालमा छरपष्ट भइरहँदा स्वास्थ्य मन्त्रालयसँगै जोडिएको अर्को विषयमा अझ गम्भीर प्रश्नहरू उठाइएको छ। स्वास्थ्य सामग्री अभावसँगै सुरक्षाको ग्यारेन्टी नभइकन पनि संक्रमितहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीहरूलाई मन्त्रालयले टार्गेट गरेको भन्ने कुराले यति बेला सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा निकै टीका टिप्पणी भइरहेको छ। आफै स्वास्थ्य सामग्री खरिद अनियमिततामा संलग्न भएको स्वास्थ्य मन्त्रालयको नेतृत्वले कोरोना टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनमाथि कारवाही प्रक्रिया थालेको छ। स्वास्थ्य मन्त्रालयका केही सल्लाहकार र उच्च अधिकारीको उक्साहटमा मन्त्री भानुभक्त ढकालको निर्देशनमा पुनलाई स्पष्टीकरणको पत्र काटिएको धेरैको बुझाइ छ। 3 दिन अघि डाक्टर पुनले ऱ्यापिड टेस्ट RDT को नतिजा तत्काल सार्वजनिक गर्दा आम जनमानसमा भ्रम सृजना भएको भन्दै त्यसलाई पोलिमर चेन रियाक्सन अर्थात् PCR परीक्षणपछि मात्रै भाइरस देखिए सार्वजनिक हुनुपर्ने भनी सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनले ऱ्यापिड टेस्ट किटको पत्ता लगाउने र सही देखाउने क्षमता PCR को भन्दा धेरै कम हुन्छ, PCR परीक्षणपछि मात्रै संक्रमितको संख्या सार्वजनिक गर्ने कि भनेर उनले उल्लेख गरेका थिए। ओम्नी समूहले ल्याएको RDT को विश्वसनीयतामा प्रश्न उठेपछि स्वास्थ्य मन्त्रालयले तत्काल प्रयोग नगर्ने निर्णय गरेको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा परीक्षण गरेर प्रयोगमा ल्याउने भनिए पनि सरकारले एकाएक प्रयोग गर्न थाल्यो। त्यही विषयमा पुनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। चीनबाट कोरोना फैलन सुरु गर्दा गर्दै यी डाक्टर पुन सम्भावित क्षति आंकलन गर्न थालिसकेका थिए। यो घातक विषाणु कुनै पनि बेला नेपाल छिर्न सक्ने भन्दै उनले अपनाउनु पर्ने सतर्कताबारे एउटा प्रभावशाली लेख पनि लेखेका थिए। 18 वर्ष यता टेको अस्पतालमा कार्यरत पुन अहिले त्यहाँका क्लिनिकल रिसर्च युनिट प्रमुख हुन्। उनीसँग यसभन्दा अघिका महामारीहरू SARS, MERS, swine flu, dengue, Japanese encephalitis जस्ता प्रकोपसँग जुधेर स्वास्थ्य सेवा दिएको अनुभव छ र त्यसै अनुसारको महामारीका बेला जनतालाई पनि सुसूचित राख्नुपर्छ भन्ने मतका साथ सार्वजनिक रूपमा अपडेट गराउँदै आफ्ना रायहरू राख्दै आएका छन्। तर उनले उठाएका कतिपय कुराहरूले आफ्नो बेकममापन र बदमासी देखाइदिएको भन्दै स्वास्थ्य मन्त्रालयले पुन विरुद्ध कारवाही अघि बढाएको थियो। आफूले गरेको गल्ती ढाकछोप गर्न शक्तिको दुरुपयोग गर्दै मन्त्रालय यो विपत्तिको बेला पनि अनुभव र सेवाले खारिएका डाक्टरलाई लछार्न उनको मनोबल गिराउनका लागि परेको धेरैको विश्लेषण छ। यति बेला पुनको आत्मविश्वास र मनोबल गिराउनु भनेको भगवानका रूपमा देशभर कोरोना विरुद्ध खटिएका चिकित्सक र स्वास्थ्यकर्मीको मनोबल गिराउनु हो। कारवाही र प्रष्टीकरण सोध्नु र यसलाई अघि बढाउनु अघि हस्ताक्षर र नेतृत्व गर्नेहरूसम्म यो सुझाव पुगोस् भन्ने धारणा सामाजिक सञ्जालमा प्रविष्टि भएका छन्, जसको वाहक यति बेला हामी भइरहेका छौँ। हो, शासन र प्रशासन दयामायाले कहिल्यै चल्दैन। गलत र विद्यमान कानुन र विभागीय आचरण विरुद्ध जानेलाई कारवाही अवश्य गर्नुपर्छ, यसमा दुईमत छैन। तर जनतालाई सत्य सूचना दिनु र आवश्यक सुझाव दिनुलाई गलत साबित गरी दण्डित गरेर नयाँ नजिर नबनाइयोस्। यद्यपि स्वास्थ्य मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनका क्रममा आइतबार मन्त्रालयका सहसचिव रघुराम विष्टले डाक्टर पुनलाई कोभिड-19 नियन्त्रण अभियानको योजनामा सहयोग पुर्याउन बोलाइएको दावी गरेका छन्। उनले डाक्टर पुनलाई अस्पतालको काममा बाधा नपुग्ने गरी मन्त्रालयले सञ्चालन गरेको कोभिड-19 नियन्त्रण अभियानमा सहयोग पुर्याउन पत्रचार गरिएको बताएका छन्। अर्बौंको घोटाला गर्ने ओम्नीलाई उन्मुक्ति दिन खोजेको कालो सूचीमा राख्ने निर्णय भए पनि कार्यान्वयनमा नल्याएको सरकारले अग्रपंक्तिमा खटिएको स्वास्थ्य सिपाहीमाथि एक्सन लिनु यो कतिको उपयुक्त बेला हो त? यसले समग्र चिकित्सक, नर्स र स्वास्थ्य स्वयंसेवकहरूको मनोबलमा कस्तो असर पर्ला? खास गरी कोरोना संक्रमणको जोखिम, त्यसका लक्षण र बच्ने उपायबारे उनका नियमित रूपमा लेख र अन्तर्वार्ता प्रकाशित भएका थिए। उनले औल्याएका कतिपय विषयमा मन्त्रालयको नेतृत्व रुष्ट हुनु स्वाभाविक थियो। सायद यसैले पत्र काटियो होला। उनीमाथि अनधिकृत सूचना चुहाएको अनि प्राविधिक विषयमा टिप्पणी गरेको आरोप रहेको बुझिएको छ।
ज्यान जोखिममा राखेर काम गरिरहेको स्वास्थ्यकर्मी तर्साउने यो सरकारी रणनीतिको यति बेला तीव्र आलोचना भइरहेको छ। फ्रन्टलाइनमा काम गरिरहेका डाक्टरमाथिको कारवाही अमानवीय, अकल्पनीय र दुर्भाग्यपूर्ण छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीको मनोबल गिराउने काम सरकार आफैले गरिरहेको छ। सूचना चुहाएर डाक्टरले ठूलै अपराध गरे मानौ, तर प्रशासनिक नियमअनुसार कुनै पनि निकायको कर्मचारीलाई त्यही विभागको प्रमुखले कारवाहीको प्रक्रिया थाल्नुपर्ने हो। टेकु अस्पतालका निर्देशकले स्पष्टीकरण सोध्नुपर्नेमा सोझै मन्त्रालयको प्रशासन महाशाखाबाट पत्र पठाइएको देखिन्छ। यस्तो जोखिमपूर्ण परिस्थितिमा ज्यानको परवाह नगरी काम गर्ने स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्नुको साटो पत्र काटेर हतोत्साहित गर्नु गलत मात्र होइन, भोलिका दिनमा निन्दनीय हुन जाँदैन भन्न सकिँदैन। यस्तो अवस्थामा स्वास्थ्यकर्मीहरूले हात उठाए भने के होला? आशा गरौं सरकारले यो कुरा बुझ्न ढिलाइ गर्ने छैन। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।